नमस्ते सबैमा। यतिखेर चाहिँ म हाम्रो घरदेखि माथि वृद्धाश्रमसम्म जाँदैछु। लटरम्म किम्बोहरू पनि फलिरहेको छ। आज मार्च 21। विशेष गरी त अब डे केयर सेन्टरमा क्याम्पभरिको हजुरबुवा हजुरआमाहरू आउनुहुन्छ। आज चाहिँ शनिबारको दिन हो, मार्च 21। आज बिदा हुने दिन, त्यही पनि मैले ड्याडीलाई भनिहेरी हजुरबुवा हजुरआमाहरूलाई चाहिँ बोलाइदिनुहोस् है, शनिबारै भए पनि। शनिबार चाहिँ सबै कुरा मिलेकोले गर्दाखेरि विशेष गरी चाहिँ आज चाहिँ पद्ममाया मगर उहाँको चाहिँ छोरीले अमीमाया मगरले चाहिँ आज क्याम्पभरिको रहेका हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो, विशेष गरी आज हामीले मासु भात चलाइँदैन, खालि दही दुधहरू मात्र चलाउने परिरहेको छ। मेमे हिँड्दै हुनुहुन्छ बिचरा। यस्तै परिवारलाई हामीले फोकस गरिरहेका हुन्छौँ। यहाँदेखि माथिसम्म जानुपर्ने। अब मेमे पनि यहाँ एकजना हजुरआमा निकै माथि पुग्नुभयो। उहाँले चाहिँ मेरो घरमा सब्जी आफ्नै बारीमा उम्रेको सब्जी छ है नानी, खानुहोस् है भनेर ल्याइदिनु भएको रहेछ, एक दुई छाक भए पनि। त्यो हो माया भनेको। हाम्रो कोपा पनि दह्रो काम गर्नुहुन्छ, आउँदै हुनुहुन्छ। सेवारो है कोपा, सेवारो दाजु। के को लागि कोपा यो?
ए, भर्याङ यहाँ काम गरेर यहीँ पो छोडेको छ, अहिले पो चाहियो, भर्याङ छैन।
ए, बिचरा भारी बोकेर आउँदै हुनुहुन्छ आमा। हाम्रो मम्मीको घर पनि अवस्था निकै यस्तो छ। आज चाहिँ म फेरि पनि हाम्रो कृष्णबहादुर तामाङ हुनुहुन्छ, उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर लागेको छ। त्यही भएर तपाईँहरूको सबैको सानो सहयोगहरू म पुर्याइदिने क्रम जारी नै छु। उहाँहरूले चाहिँ क्याम्पभरि रहेका हजुरबुवा हजुरआमाहरूलाई एक छाक मिठो मसिनो खुवाउँदै हुनुहुन्छ भने अनि बिरामीलाई पनि यसो सहयोग गरिदिनु भएको छ। नमस्ते मम्मी, फ्याफुल्ला। अब कहिले जानुहुन्छ त उता?
अब खै 2 हप्तातिर कि कति पो भन्दैछ म त्यसले।
अब 2 हप्तातिर चाहिँ जानुहुने?
2 हप्ता हो कि कहिले हुन्छ, अब त्यहाँ टर्न आएको छैन कि।
वहीँनिर भरतपुर क्यान्सर हस्पिटलमा होइन?
अँ, त्यसमै भरतपुर क्यान्सर हस्पिटलमा टर्न आएको छैन। अब टर्नमै हामी छिटो गरेर गरौँ भन्दैछु। अब गएर यहाँ कागजहरू पनि बनाउने रहेछ कि।
ए, हजुर, हजुर, हजुर।
अनि त्यो पनि बनाउने, अनि गइहाल्ने फेरि।
ए, हजुर। बुवा के गर्दै हुनुहुन्छ?
खाना बनाउँदै हुन्छ।
ए, हजुर, हजुर। यहाँनिर आज चाहिँ अब अरू बेला तपाईँ पनि वृद्धाश्रममा आइराख्नुहुन्थ्यो, डे केयर सेन्टरमा। अब यस्तै छ त, होइन? अब रोगले गर्दाखेरि, रोगले गर्दा यस्तो अवस्थामा
छोडेको हो। सकेन मैले, अब के गर्नु, नसकेपछि म जानु सकेन अब।
हजुर, हजुर, हजुर।
नसकेपछि त बस्नै पर्यो।
बस्नु हो नि।
के गर्नु त अब।
अमी माया मगर उहाँले चाहिँ तपाईँको नाममा अब थोरै थोरै गरेरै नि हो सहयोग भनेको, होइन?
हजुर।
हुन्छ, हुन्छ। अनि उहाँले चाहिँ आफ्नो आमा पद्ममाया मगरको सम्झनामा चाहिँ यहाँ खानापिना गराउँदै हुनुहुन्थ्यो।
हजुर।
अब तपाईँ सक्नुहुन्न, अब त्यस्तै अवस्था छ। उहाँले पनि तपाईँको लागि यसो खर्च 5000 सहयोग गरिदिनु भएको छ ल।
ल हजुर, उसलाई धन्यवाद छ, धन्यवाद उसलाई। यतिमा सहयोग गर्दा पनि मलाई धेरै यसले मलाई अब उहाँ पुग्ने भाडा पनि हुन्छ, लगन गर्ने पनि भइगयो मलाई।
भाडा भइगयो, हजुर, हजुर, हजुर।
धेरै धन्यवाद छ। अब के गर्नु, तपाईँहरूले पनि धेरै सम्झेको रहेछ मलाई। राम्रो होस्, अब उनीहरूलाई पनि फेरि फेरि पनि यसरी सहयोग गर्नु पाओस् उनीहरूले, होइन?
हस्,
सुख शान्ति होस्। मलाई अब यस्तै भयो र पनि म जाति हुन्छु भन्ने आशा छ है। के गर्नु साथीभाइ हो सबैलाई।
हस् हस् हस्, हुन्छ।
अब यसरी सहयोग गरेको छ, सबैजनालाई धन्यवाद छ।
हस्। यतापट्टि कोट फिसको माहौल छ, दलमारा हजुरआमाहरू आउने क्रम जारी नै छ। अब थोरै थोरै पर्खिनेछौँ अनि त्यहाँदेखि सुरुवात गर्नेछौँ आज मार्च 21 को दिन।
ठुलोले के काट्नु र, यहाँ हान न, अब हान त।
मेमे लु, ओ हो हो हो, फ्याफुल्लायो लु, साह्रै मजा।
लु
7 हात, 8 हात पुग्ने रहेछ।
7 हात।
9 हात। 9 हात, आम्मामामा।
ल, अहिले चाहिँ
यतापट्टि फेरि अर्को टोली छ, जम्बो टोली। नमस्ते सबैजनालाई, सेवारो। हस् हस्। ए।
सर्दै नसर्ने भयो, एउटा त हिजै फ्याँकी पठाएँ।
ए।
टाउकाको उन पनि जाडो पर्न थाल्यो,
खाएन त?
सबैजनालाई नमस्ते नमस्ते। थेथे, अब तपाईँ लिम्बुई नै हो, लिम्बुई गीत छ भने पनि
यसो
सानो प्रस्तुति राखिदिनुहोस्।
चाहँदिनँ, आफ्नो रीति जनाउन मात्रै।
ए, हस् हस्, यो रीति तिथि संस्कार संस्कृति बिर्सिनु भएन नि त।
म त जान्न चाहिँ जान्दिनँ। हजुर, हजुर।
ल हुन्छ।
माचुङ्गै पच्यो आए छिन्को छेन। ए आए आए छिन्को छेन। हाय हाय। भेटै यो नि तिनको दिन, आए आए दिनको दिन, हाय हाय। चल्ला थल्लै पानी हो खेतै भयो। ए आए आए खेतै भयो नि ए हाय। कस्तो राम्रो नि भेटै भयो। ए आए आए भेटै भयो नि हाय हाय।
ओहो हो हो, सेवारो सेवारो। नेरुले त गीत गाउँदैन अरे भनेको सुनेको थिएँ, कि गाउँछ?
ल, गाइदियो न।
लु एउटा गीत गाइदिनु त, जुनै भए पनि कुन गीत आउँछ त्यही गीत गाइदिनु त। अब दिक्तेल बजार सम्झिको।
दिक्तेल बजार लै लै सम्झनामा आउँछ
हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ
हजार।
ल, ल, अझै गाउँ, त्यति नै हो।
आजभोलि चाहिँ सन्चै हुनुहुन्छ?
हजुर।
हो, यहाँ जब तपाईँ नि यहाँ
हजुर।
डे केयर सेन्टर आउनुहुन्छ होइन, यो आश्रम आउँदाखेरि तपाईँले खाना खानु पाउनुहुन्छ, मिठो मसिनो जे पाक्छ त्यो खाने हो। अनि त्यो हुनाले रक्सीहरू बिस्तारै बिस्तारै छोड्दै जाने। हेर्नुहोस्, धेरैजना मान्छे बितिसक्यो।
मान्छे गइसक्यो है।
अब तपाईँले त्यत्रो स्याहार सुसार गरेको कुमार गुरुङ गयो, अगाडि अगाडि कतिजना गए, हो कि होइन? रक्सीको कारणले सस्तोले झाडा पखाला लगाउँछ भनेको त्यो हो।
दही मही खानु।
आज चाहिँ विशेष गरी माछा मासु भन्दा पनि खानुपर्छ, शरीरलाई चाहिन्छ। आज चाहिँ दही दुध मात्र, बुझ्यो? है, अहिले अलिक निकै राम्रो हुँदैछ तपाईँ।
यहाँ आउन थालेदेखि राम्रो।
दिनका दिन तपाईँले पनि अस्ति पनि छाद्नु भयो अरे ब्लड, हो कि होइन?
हो।
अब त्यस्तो खानु हुँदैन। तपाईँको अनि पूर्जा धेरै कमजोर भइसकेको छ भित्र।
हो, त्यसलाई सक्यो।
चोक्टा चोक्टै गयो हौ।
हो।
यो फर्स्ट हो।
हो, त्यही भएर अब चाहिँ सधैँ आउने, नखाइ आउने, खाना दनका दन खाने है। आज चाहिँ ठ्याक्कै मार्च 21 हामी माथि डे केयर सेन्टरमा आइपुगेका छौँ। हामी करिब करिब अझै पनि हजुरबुवा हजुरआमाहरूलाई पर्खिरहेका छौँ। विशेष धन्यवाद मन मगर उहाँलाई पनि दिन चाहन्छौँ। उहाँसँग जब कन्ट्याक्ट भयो तब उहाँहरूले यो खाले प्रोजेक्ट भनौँ न, आफ्नो परिवार आफ्नो आमा गुमाउनु भएको रहेछ। अब आमाको सम्झनामा चाहिँ विशेष गरी अब छोरी अनि ज्वाइँले चाहिँ यो आयोजना गरिदिनु भएको। कमसेकम शनिबारको दिन घरमै बस्नुभन्दा पनि हजुरबुवाहरू हिँड्दै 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 यहाँसम्म आएर यो रमाइलो पनि गर्नुहुन्छ, यो माहौल पनि क्रिएट गरिदिनु हुने अस्मी माया मगर साथसाथै मन राणा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ढाका टोपी सकले रहेछौ नकले, फुल फुल्यो चुवाको कति सुहाएको। फुल फुल्यो चुवाको कति सुहाएको। राम राम छ है पाताली, राम राम छ है पाताली, बसो रामारी, मै जाने बेलामा आँसु नझारी, मै जाने बेलामा आँसु नझारी। धानको बाला लर बर कोदो कपनी, धानको बाला लर बर कोदो कपनी, कहाँ जाने ए दाजु जान्छु म पनि, कहाँ जाने ए दाजु जान्छु म पनि।
करिब करिब हजुरबुवा हजुरआमाहरूलाई सबैजनालाई बाहिर बोलाइरहेको छौँ। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ अस्मी माया मगर साथसाथै उहाँका हस्बेन्ड मन राणा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कहिले पनि नाइनास्ती गर्दैनौँ, किनकि हजुरबुवा हजुरआमाहरूले एक छाक भए पनि मिठो मसिनो, कसैले त खानपिन गराएर कसैले त खर्च पनि छोडिदिइराख्नु भएको हुन्छ। सायदै यो पनि एउटा ठुलो धर्म हो जस्तो लाग्छ। आज चाहिँ हामी जनवरी 21 को दिन शनिबार परेकोले गर्दाखेरि कमसेकम धेरैजना बुवा मम्मीहरू अब आफ्नो धर्म मान्न स्वाभाविकै हो। कसैले क्रिस्चियन, कसैले मन्दिर, कसैले गुम्बा, हरेक धर्म मान्नु उहाँहरूको स्वतन्त्रता हो। आज शनिबारको दिन परेकोले गर्दाखेरि धेरैजना चाहिँ प्राय चर्चहरू पनि जाने गर्नुहुन्छ। त्यही भएर पनि थोरै अलिकति मान्छे घटेको अवस्था छ। फलफुल खानेलाई फलफुलको अवस्था छ। अब यो ठाउँमा यसरी काम गरिराख्दाखेरि प्रायः त यो हजुरबुवा हजुरआमाहरू आउने ठाउँै हो, अनि हजुरआमा हजुरबुवाहरूले नै सहयोग गरिरहेको हुन्छ। भर्खर 16-17 वर्षको युवाहरू जस्तो लागिरहेको छ यो जोस, यो काम गराइले पक्कै पनि। भुटान चाहिँ दागना उहाँहरूको। आमा पद्ममाया मगरको सम्झनामा उहाँको छोरी ज्वाइँले आज चाहिँ यो एक छाक भए पनि मिठो मसिनो खुवाउँदै हुनुहुन्छ। हामीले भन्ने गरिरहेका छौँ, तपाईँहरूको छोरा छोरी नाता नातिनीको पनि जन्मदिन हुँदाखेरि हामी यसै डे केयरमा रहेका हजुरबुवा हजुरआमाहरूलाई एक छाक मिठो मसिनो खाएर पनि मनाइरहेको हुन्छौँ। यदि तपाईँहरू पनि आगामी दिनमा म पनि अथवा मेरो पनि नाति नातिनीको जन्मदिन यसरी मनाउनु छौँ भनेर सोच्दै हुनुहुन्छ भने पनि पक्कै पनि सम्झिनुहोला भन्न चाहन्छु। पहिलो कुरा त अब हरेक कुरामा सहयोगहरू आउँदाखेरि हामीले त्यस्तै परिवारहरूलाई छुट्याइरहेका हुन्छौँ। अपाङ्गता, दीर्घरोगी अनि हजुरबुवा हजुरआमाहरूलाई त्यसरी नै हामीले गरिरहेको छौँ। जो चाहिँ अलिक धेरै पीडादायी अवस्थामा हुनुहुन्छ त्यस्तो परिवारलाई हामीले सहयोग गर्ने नै छौँ। आज हामीले एकदम प्योर भेजमा छ, भेज खानेलाई भेज, फलफुल खानेलाई फलफुल, दही महीहरू पनि उपलब्ध छ। हो, आज चाहिँ मैले ठ्याक्कै शनिबारको दिन प्राय धेरैजना हजुरबुवा हजुरआमाहरू पनि आउनुभएको छैन यो बेला चाहिँ, आज छुट्टी नै हो। त्यही पनि जनवरी 21 चाहिँ पद्ममाया मगर उहाँको सम्झनामा चाहिँ उहाँको छोरी अस्मीमाया मगर साथसाथै ज्वाइँ मन राणाले चाहिँ खुवाउनु भएको यो दही दुधहरू। अब विशेष गरी त शरीरलाई चाहिने तगडा दिने भनेको फलफुल दही दुधहरू त हो। मजासँगले खाइदिनु होला, के पुग्दैन फेरि थपी थपी माग्नु होला है, दहीहरू छ ल।
निकै खानेकुरो खाँदै बस्दैछु।
खानु पर्यो नि। कोमा डिचायाङ हौ।
छ वासी हो।
हो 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 हो, मलाई यति मात्र आउँछ डिचायाङ, त्यहाँदेखि आउँदैन।
छ वासी।
ए ए कोमा दहीहरू पनि छ कि अहिले थपी थपी माग्नुहोस् है ल। यतापट्टि फलफुलको रूपमा वाटरमेलन, फलफुललाई धेरै आज प्रायोरिटी दिइरहेका छौँ।
काकुर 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 दिदीहरूको दाँत छैन काकुर।
खानापिना गरेको होला।
ल पक्र
हो।
दिदी दिदी एउटा सबै होइन।
ल हस् हस् हस्।
ल काकुर खाउनुहोस् है। त्यो खरबुजा भन्छ नि।
ए खरबुजा पनि थपिँदैछ यहाँ, स्वास्थ्यको लागि अब एकदमै लाभदायक। हो हो हो, यसरी त्यही त मैले भनिरहेको छु बारम्बार, हाम्रो मान्छेहरूले टाढा गएर पनि यसरी सम्झिराख्नु भएको छ। हो, यतापट्टि दही भयो। ए लिनुहोस् है लिनुहोस्। खै त मेमेले? ए पछाडिपट्टि राखेर देख्दै हुनुहुन्छ कि फेरि मेमे? भुटान चाहिँ नि दागाना दुगी गाउँ थियो।
दोजी गाउँ पनि दागा नै हो।
हजुर हजुर।
तर यस्तो सुनको खोला भयो कि, खोला भयो कि, दा खोलादेखि यताको डोपा गाउँ, दोजी गाउँ,
हजुर हजुर। ए थिएछ नि। हजुर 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 हजुर।
अनि बाना, टाङ्का, बालुङ,
प्राय सबै याद रहेछ बुवालाई त।
उहीको बासिन्दा होइन।
बिर्सिन सकिन्न नि त्यो भुटानको यादहरू पनि, पलहरू पनि।
आज मेरो जग्गाको सिमाना यहाँ थियो, यो यसको रुख थियो, यो ढुङ्गा थियो भन्ने मलाई याद छ।
अझै पनि।
यति धान सुन्तला मैले रोपेको थिएँ, मेरो सुन्तला यति छन् भन्ने मलाई याद छ।
ए
4000 त बिरुवा बारीमा टक्कै ढकाएको मैले। अनि फल्ती हुन थालेको चाहिँ प्रसाद खेतमुनि।
हो हो नि हो।
कतिमा बेचेर हिँड्यो?
बेच्नु पनि पाउनु भएन होला नि बुवा। आज चाहिँ पद्ममाया मगर उहाँको सम्झनामा चाहिँ छोरी अस्मी माया मगर अनि ज्वाइँ मन राणाले चाहिँ तपाईँहरूलाई यो शनिबारको दिन भोजन अब भनौँ न होइन, शरीरलाई चाहिने भनेको यही हो।
शुभकामना उनलाई, शुभकामना। यो हामीहरूलाई यो भोजन गराएको छ, शुभकामना।
हस् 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 हस्, हुन्छ।
सन्त सुबिस्ता रहून्, राम्रो, फेरि फेरि हामीलाई नबिर्सिउन्, सम्झिरहन्, उनीहरूलाई पनि पुगेसरी आओस्।
रोग व्याध नलागोस्, शान्त होस्, पिताको काम पुगोस्, चिरञ्जीवी आयु होस्,
हजुर हजुर
हाके ताकेको पुगोस्, सम्पूर्ण होस्, बुवाहरूलाई रोग व्याध नलागोस्। अब के भन्नु र?
हजुर हजुर हजुर। यो दही चाहिँ छ है, थपी खानुपर्छ है बुवा। ल ल ल ल। यतापट्टि अब प्योर भेज शुद्ध शाकाहारीले पनि मान्छेको स्वास्थ्यमा धेरै राम्रो खेल खेल्ने गरेको छ। साग आइटम छ, पापड छ, अचार छ, पनिर छ। लिनुहोस् है लिनुहोस्। यहाँ दही आइपुगेन रहेछ, आइपुगिहाल्छ ल, भर्खरै मात्र। हस् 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 हस्, हुन्छ हुन्छ। यो लाइन दही पुगिसकेको छ। दही
ए ल ल, आज चाहिँ ल्याउनु भयो। म त फेवा मादाङ र डल्ले खोर्सानी ल्याइन त भदै आज।
ए मैले त्यही सम्झेर म त तपाईँको बुझ्छु नि त, डल्ले खोर्सानी आज चाहिँ।
धन्यवाद, ल्याइदिनु भएछ।
ल ल। अब अरू बेला गोजीमा लगाउनुहुन्थ्यो, आज छैन।
भएन,
फेवा पनि मादाङ
फेवा मादाङ, डल्ले खोर्सानी मादाङ।
मादाङ मादाङ।
बिरो तल
यो दही थप्नुहोस् है ल।
दही छ, काँक्रा छ, सबै साग छ।
हजुर हजुर
ओ डल्ले खोर्सानी आज भदैको पालो आएछ।
हजुर हजुर। बल्ल बल्ल मेरो पालो आएको, लिनुहोस् है निनी, लिनुहोस् है लिनुहोस्। ए एकजना तपाईँको पो आइपुगेको रहेन त नि। खाना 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 खाना। यहाँ पनि एक ठाउँ मम्मीलाई खाना पुगेको रहेन, एक ठाउँ भन्दा पनि दुई ठाउँ पो रहेछ। त्यहीँनिर ऊ कोमालाई पनि। ल लिनुहोस् है। डल्ले बिरो खानुहुन्छ भने चाहिँ यतापट्टि अब सबैलाई पुग्ने नि छ। अनुहारमा त अनि हजुरआमा रिसाउनु भएको जस्तो छ त।
हजुर। होइन हौ, कस्तो देख्नुहुन्छ जहिले रिसाउने भने।
अनि खाना नआएर रिसाउनु भएको हो कि?
होइन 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 होइन, दही आएको छ यहाँ,
ए ए ए दही चाहिँ नि हजुरआमा 3 चोटि 4 चोटि थप्दा पनि छ है।
फुची आएको छ। छ यहाँ। के को रिसाउनु हो, कसले के भन्नु?
ल ल। ए ए उतापट्टि नि रिसाउनु भएको रहेन, ऊ हेर्नु त। आयो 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 हजुरआमा आयो आयो। हो खुसी हुनु पर्यो सधैँभरि। यो दही खानुपर्छ ल ल। हो हो हो, गुड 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 गुड। मेमे दही चाहिँ थपौँ है ल, के पुग्दैन मागिहाल्नुहोस्।
बजाइदिएको।
के अरे?
बजाइदिएको अझै।
ए यतापट्टि कोमाहरूलाई के के पुग्दैन, दहीहरू थपी थपी माग्नुहोस्, सब्जीहरू सब थपी थपी है। हस् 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 हस्। कहिलेकाहीँ त यो दही दुधमा पनि ध्यान दिनुपर्ने रहेछ, यो साग सब्जीमा पनि। हो खालि मासु जहिले मासु त्यो ठिक हुँदैन हैन, कहिलेकाहीँ त शरीरलाई यो हरियो सागपात पनि चाहियो। मासुभन्दा हरियो परियो पनि खानु पर्यो। हो हो हो, दही चाहिँ थपौँ है ल। अरू बेला तल राखेर खानुहुन्थ्यो नि, अब त ठिक भयो। यहाँ माथि राखेर खाँदा राम्रो हुन्छ, राम्रो देखिन्छ। बस्छौँ यहाँ, यी यहाँ आउनुहोस् ल। Good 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 good. लिनुहोस् ल, अहिले के पुग्दैन माग्नुहोस् है। खोर्सानी खोर्सानी खोर्सानी, दाल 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 दाल। दही माग्नुहोस् है, दही दही दही। सबैजनाले दही थपौँ है, दही। खोर्सानी खोर्सानी खोर्सानी। काका दही थपौँ है ल। आज त काकाको लागि भनेर नि 10-10 गिलास ल्याएको छु है। भन्दा भने जस्तो हुन्छ, 5 गिलाससम्म चाहिँ खानुहोस् काका सबैलाई ल। दही अब बलियो हुन्छ। फेरि पनि हामी सम्झिन चाहन्छौँ आजको यस कार्यक्रममा चाहिँ हजुरबुवा हजुरआमाहरूलाई एक ठाउँ पारिदिनको लागि सहयोग गरिदिनु हुने अस्मी माया मगर, मन राणा, साथसाथै उहाँहरूले चाहिँ आफ्नो माता पद्ममाया मगरको सम्झनामा खुवाउँदै हुनुहुन्छ। दही आएन? ए ए मिठो छ दही?
मिठो, एकदम मिठो छ।
दही ए ल ल, 4 चोटिसम्म थप्नुपर्छ है मेमे हो।
एकदम राम्रो छ, एकदम बहुत राम्रो भयो। ल ल ल
ल ल। क्याम्पभरिको हजुरबुवा अनि हजुरआमाहरूलाई यसरी सहयोग गर्नुहुने उहाँहरूलाई सहयोगी मनहरूलाई सम्झिरहेको छु। विशेष गरी चाहिँ पद्ममाया मगर, दागाना भुटान, ब्लक चाहिँ दिगु गाउँ, अनि अस्मी माया मगर, ज्वाइँ मन राणा मगर, साथसाथै नातिनी सीता राणा, साथै रिता राणा अनि नाति मिलन कुमार राणा, उहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। ड्याम्मै ठोकियो नि, ठुलो रुख हुनु भए त कत्रो आवाज आउँथ्यो होला गडम्मै गरेर। बिरो चाहिँ ठिक्कको थियो कि
पिरो रहेन छ डल्ले पिरो त गुलियो गुलियो पो रहेछ।
हो नि? अहिले त खालि ला हो।
अचार पिरो भयो।
जाँदा गुलियो पो रहेछ।
बिचरा, अब सिजनको भए पो पिरो हुने त नि।
के गर्नु? अहिलेको त गुलियो मात्रै रहेछ छैन।
ए
बरु यो अचार चाहिँ पिरो रहेछ
हो नि, हो। दही थपौँ है नि ल।
दही हो, थपी थपी खाइयो आज दही ठ्याइ भइगयो अब।
हो। आमा पद्ममाया मगरको सम्झनामा चाहिँ आज यसरी एक छाक भए पनि मिठो मसिनो डे केयर सेन्टरमा हजुरबुवा हजुरआमाले लिँदै हुनुहुन्छ। भुटान चाहिँ दागाना, ब्लक चाहिँ डिगु गाउँ। अनि यसमा रकम पठाएर सहयोग गर्नुहुने अमी माया राणा मगर, ज्वाइँ मन राणा मगर, नातिनी सीता राणा, साथसाथै रिता राणा र मिलन कुमार राणालाई हामी सम्झिरहनेछौँ। के पुग्दैन माग्नुहोस् है। ल ल ल ल ल, खै त थप दही, दही थप, दही थपौँ। ए हो नि, मेमेलाई दही मनपर्छ?
मनपर्छ।
हो, सबैलाई प्राय मनपर्छ नि। ल ल ल ल
दही साह्रो खाएँ मैले यसै।
ल। खाना चाहिँ टन्नै नि रुच्दो रहेछ है तपाईँलाई। हो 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 हो, यो रुच्छ र त शरीरलाई फुर्तिलो पनि छ।
जाँडो रक्सी खाइँदैन, जाँडो रक्सी खाएर भात जाँदैन।
हजुर हजुर, हो, जाँदैन जाँदैन। हो, यहाँ हाम्रो उत्तम दाई पनि सिनिक्कै बनाउनु भएछ। हो हो, खाना खानु भएको छैन? ए ए ल ल ल ल,
भात खाने बेलामा कहाँ हराउँछ, हराउँछ नि।
थपेर खाउँ ल दाई, दही छ है टन्नै। ल, डर लाग्यो? ए दही दालसँग चाहिँ दह्रो रुच्यो। ओहो हो नि हो हजुरआमा।
साग फेरि उब्रिने अर्को अर्को बेसी चाहिँ साग पकाए झन् राम्रो।
साग आज आयो नि साग त।
आयो, कति मिठो भयो, कति मिठो भयो।
हो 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 हो, कहिले काहीँ त सब्जी पनि फेर्नुपर्छ नि त, मान्छेको मन त फेरिन्छ।
फेर्नु त भयो एकरो मासु हो त नाति।
हो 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 हो, ल ल ल।
लु राम्रो भयो, धन्यवाद। कसले हो आज खुवाएको, उसलाई चाहिँ साह्रै राम्रो होस्, साह्रै राम्रो होस्।
मैले हजुरआमा अघि पनि भनेको थिएँ, पद्म माया राणा मगर।
ए अनि के भएको, जन्म हो कि बितेको?
ए उहाँ चाहिँ बितेको, उहाँको छोरी ज्वाइँले चाहिँ नि नाता नातिनीले आज तपाईँहरू जस्तोलाई सम्झिदिनु भएको है।
खुवाएको। ल ल ल ल, अब उता जाने पनि स्वर्ग, जाने पनि स्वर्ग जाउन् राम्रोसँगले, यसैले नथुनोस्, राम्रो होस्, जानेलाई पनि बस्नेलाई पनि राम्रो होस्।
हजुर
यसरी नै फेरि फेरि पनि सम्झिनुहोस् होइन।
हजुर हजुर हजुर
यसो आएदेखि हेर्न पनि पाइन्थ्यो।
हजुर हजुर, पक्कै पनि उहाँहरू आउनुहुन्छ होला।
अब आउन त आउनुहुन्छ, अब आयो भने यसो भेटभाट चिनाजाना पनि त हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्।
हो त्यही भन्दैछु है म चाहिँ नाति, धन्यवाद है।
खाइसक्यो।
खाइसक्यो अरे।
के भयो ओटा सक्यो।
फेरि पनि पद्ममाया मगर, दागाना भुटान, ब्लक चाहिँ दिगु गाउँ। अनि हामी अमी माया राणा मगर, साथसाथै ज्वाइँ मन राणा मगर, अनि नातिनी सीता राणा, साथसाथै रिता राणा, अनि नाति मिलन कुमार राणालाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अब सबैजना पाएको हजुरबुवा हजुरआमाहरूले खाना खाइसकेपछि मेरो पनि खाना तयार हुँदै। मेरो लागि पनि तयारी अवस्था, खाना सब्जी आइसकेको छ। दाल, दही, पापड, अर्ग्यानिक भन्नाले पनि यो चाहिँ एकदम भेज। अब खाना लागिरहेको छु, अरू खाइसके।
Yeah. Columbus, yeah. हल बर बर बस, हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखा पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.